थाहा पाएँ भित्र छिर्ने ठाउँ।
आज यहाँ धरहरा ओपनिङ हो भनेर बच्चाहरूले पनि जाम घुम्न भन्नु भएर आएको हो, तर टिकटै पाएन। अनि अब हामी यत्तिकै टिकटकै वेटिङमा छौँ। अब पायो भने एकछिन माथि चढ्न पाइन्छ कि भन्ने आशा हो, पाएन भने अब यत्तिकै फर्किने। 11 बजीबाट हामी 1 बजीसम्म लाइन बस्यौँ। अनि त्यहाँ 2 बजे 2 घन्टा लाइन बस्दा नि टिकटको सम्भावना नभएपछि टिकट सक्यो भन्नुभयो भित्रबाट। अनि हामी निस्केर यत्तिकै यहाँ शीतलमा आएर बसेको हो। हामी त पहिला पनि चढ्न पाएको त थिएनौँ, आउने आउने भन्दा भन्दै पहिलाको धरहरा लडेर त्यत्तिकै हामी आउन पाएनौँ। पहिला पनि चढ्ने ठुलो रहर थियो, त्यो लडिहाल्यो, त्यसपछि आउन पाएको थिएनौँ। अहिले चाहिँ चढौँ न त एकचोटि हामी पनि धरहरा चढेर कस्तो अनुभव हुँदो रहेछ भनेर बिच उ गरौँ भनेर आएको हो। तर अब टिकटै पाएन, टिकट पायो भने चढ्ने आशामा छौँ। अब भित्र जान पाएको छैन, बाहिरबाट हेर्दा त राम्रो छ, खुसी लागेको छ, पहिलाको भन्दा राम्रो बनाउनु भएको छ है, खुसी लागेको छ।
धरहरा खुल्दाखेरि चाहिँ आम जनतालाई पनि एउटा खुसीको कुरा हो र सरकारलाई पनि यसले गर्दा धेरै फाइदा हुन्छ, ट्याक्सबाट फाइदा हुन्छ हैन। अनि जनताहरूलाई घरमा बोर हुन्छ, यत्रो काठमाडौँमा यत्रो घना बस्ती छ, 77 जिल्लाबाट मान्छेहरू आएको हुन्छ हैन। सबैलाई घरमा बोर हुँदाखेरि यता अलि टाइमपास गर्नलाई पनि हुन्छ। व्यवस्थापन चाहिँ फितलो नै छ। यत्रो मासलाई सम्हाल्न पनि व्यवस्थापनले गाह्रो भयो हैन। अलि बिस्तारै यसले राम्रो रूप लिएला, बिस्तारै सम्हालिनुपर्छ, सम्हाल्नुपर्छ धरहरालाई।
प्राचीन सम्पदा भएको हिसाबले पनि अब धरहरा सबैले हैन, सर्वसाधारण सबैको लागि खुल्ला हुनुपर्यो र बिना टिकट भइदिए भए झनै राम्रो हुन्थ्यो। बाहिरी देशको पर्यटकहरूलाई बरु शुल्क लागे पनि सर्वसाधारणको लागि अब जहिले पनि निःशुल्क हुनुपर्यो, किनकि यो प्राचीन सम्पदाहरू एकचोटि यो भत्किँदाखेरि कैयौँको ज्यान पनि गुमाउनु परेको थियो हैन। र अहिले अब त्योभन्दा अलि मजबुत तरिकाले बनाएको छ र यो त्यस्तो घटना नदोहोरियोस् र त्यही भएर पनि अब सरकारले पनि सर्वसाधारणको लागि सधैँभरिको लागि खुल्ला भइदिए भए हामी सबैलाई खुसी हुन्थ्यो। अर्को कुरा के हो भने अब काठमाडौँ सहर भनेको यो भनेको एउटा म्युजियम जस्तै, अब जो बालेन शाहले पनि भन्नुभएको थियो होइन, म्युजियम जस्तै देश हो, ठाउँ हो, राजधानी हो। र यहाँ भनेको विश्वभरिको मान्छे, यहाँको धरहरा अब विभिन्न पर्यटकीय क्षेत्र प्राचीन सम्पदाले भरिपूर्ण मन्दिरै मन्दिरको राज्य, अनि त्यस्तो भएको हुनाले पनि अब हामीहरू के लाग्छ भने चाहिँ अब सबै हामी 77 जिल्लाको मान्छे यहाँ आउनुपर्छ र यहाँको सम्पदाहरूलाई बुझ्नुपर्छ। पछाडिको जनरेसनले पनि, पछाडिको हाम्रो जो बालबच्चाहरू छ, पछाडि आउने पिँढी पनि छ नि, तिनीहरूले पनि एउटा यो कुराहरूलाई हेरेर अनि हाम्रो इतिहासलाई सम्झेर होइन केही कुराहरू सिक्नेछन् भन्ने कुरा मलाई यस्तो लाग्छ।
आज धेरै समयपछि चाहिँ धरहरा खुलेको र धरहरा हेर्न आउन पाउँदा खुसी लागेको छ। छिर्न पाइएको थिएन, बल्ल बल्ल त्यहाँ बाइक निकाल्ने क्रममा छिरियो होइन। अब यहाँको अलि स्थिति गम्भीर छ, तर छिर्न त अझ धरहरै चढ्न नि रहर छ मलाई। अब धरहरा चाहिँ चढ्न आज पाइँदैन होला, तर पनि धरहरा चढ्ने रहर चाहिँ एकचोटि चढिन्छ। विगत पहिला पुरानो धरहरा हुँदाखेरि पनि धरहरा चढ्न भनेर आएको, धरहरा चढ्न पाइएन। अहिले चाहिँ अब धरहरा चढ्न पाइन्छ कि भन्ने आश छ। अब छिट्टै नै फेरि पनि यहाँ खुलिरहने भयो भने त धरहरा चढिन्छ नै, तर अब केही समयपछि हामी पनि अब वैदेशिक रोजगारको लागि जाँदैछौँ, त्यसले गर्दाखेरि धरहरा चढ्न पाइन्छ पाइँदैन थाहा छैन होइन, तर यहाँ छँदाखेरि चढिन्छ भन्ने आश छ मलाई। धेरै पछि खुल्दाखेरि खुसी लागेको छ र सर्वसाधारणको लागि यो एउटा खुसीको कुरा पनि हो। सधैँ सर्वसाधारणले आफ्नो लागि मात्र नभएर एउटा दुःख सबै भुलाउनको लागि बेला बेला आउने पार्कको रूपमा धरहरा परिचित होस्, धरहरा सबैको लागि बराबर होस् भन्न चाहन्छु। हस्, धन्यवाद। चढ्न मन त अभियसली सबैलाई हुन्छ नै होइन, तर अब चढ्ने भन्दा भन्दै पनि अहिले यहाँको क्राउडको स्थिति यस्तो छ, पब्लिकको सबैलाई रहरै भएर यहाँ आउनु भएको होइन। अब मैले मात्र चढ्छु भन्न नि मिल्दैन, तर कस्तो हुन्छ भने चढ्न मन त मजाले माथि गएर टक्क एकचोटि कस्तो हुन्छ काठमाडौँको भ्यू हेर्न एकदम रहर छ मलाई, मलाई मात्र नि सबैलाई रहर छ। तर हेर्छु म भ्यू चाहिँ एकचोटि हेर्ने अवश्य, त्यो हेर्ने इच्छा पुरा गर्छु।
यहाँ आज माथि चढेर हेरेँ, राम्रो लाग्यो, रमाइलो लाग्यो। ठिक छ, आजको व्यवस्थापन राम्रै छ। बुढाबुढीलाई पठाइरहेछ, हेर्न दिइरहेछ, राम्रै छ। कतिपय मान्छेले त आउनु पनि पाएको छैन होला कतिले, त्यस्तै छ, ठिक।